नमस्कार, म रिशी धमला। वीरगञ्ज लाइभ 3 एपिसोडको अवसरमा सबैलाई म सफलताको शुभकामना दिन चाहन्छु। देशका युवाहरू डिसेम्बर 14 तारिकको दिन भव्य रूपमा, सभ्य रूपमा एउटा विशेष कार्यक्रममा सहभागी हुने अवसर मिलेको छ। प्रतिष्ठित व्यक्तिहरू, देश निर्माणमा योजनाकारहरू र विकास प्रेमी युवाहरूको सहभागिता हुनेछ त्यो दिन। त्यसैले हाम्रो देशको विकासको कुरा गर्दाखेरि, समृद्धिको कुरा गर्दाखेरि पछिल्लो समय एजेन्डा बनेको छ, तर प्रदेश नम्बर 2 को वीरगञ्जमा जसरी विकास तीव्र गतिमा हुनुपर्ने त्यो विकास भएको छैन। युवाहरू उत्साही छन्, त्यहाँ क्षमतावान युवाहरू छन्। युवाहरू अहिलेको अवस्थामा विकृति र विसङ्गतिको अन्त्यको लागि त्यहाँ काम गरिरहेका छन्। उनीहरू सङ्घर्ष गर्न चाहन्छन् अधिकारको लागि। र वीरगञ्जवासी अथवा प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि अधिकारको लडाइँ अझै पनि त्यहाँको युवाहरूले लड्छौँ भनेर भन्नुभएको छ, उद्घोष गर्नुभएको छ उहाँहरूले। किन भन्दाखेरि युवाहरू साँच्चीकै त्यहाँ हरेक कुराको सुविधा चाहन्छ र युवाहरूको एउटा सोच छ, चिन्तन छ सकारात्मक, र वीरगञ्जवासीको सपना पुरा गर्नको लागि त्यो दिन सबै प्रदेश नम्बर 2 का उत्साहित युवाहरू सहभागी हुनुहोस् कार्यक्रममा। म रिशी धमला पनि त्यो कार्यक्रममा आउँदैछु। वीरगञ्ज लाइभ 3 एपिसोडको एउटा भव्य कार्यक्रममा। तपाईँहरू सबैलाई थाहा छ, प्रदेश नम्बर 2 को कुरा गर्दाखेरि, वीरगञ्जको कुरा गर्दाखेरि त्यहाँ धेरै किसिमको समस्या छ, अन्याय छ, अत्याचार छ, शोषण छ। त्यसको उन्मुक्तिको लागि युवाहरू त्यहाँ सङ्घर्ष गर्दैछन्। एउटा सङ्कल्प लिएर सबै युवाहरू सहभागी हौँ र युवाहरू नै यो देशको निर्माणको मूल एजेन्डा बोकेर मूल प्रवाहमा जानुपर्छ। युवाहरूले देशको विकास गर्नुपर्छ, युवाहरूले देशको नेतृत्व गर्न सक्छ र युवाहरूले सक्षम छ भन्ने सन्देश दिनको लागि सबैलाई म वीरगञ्जमा सहभागी।